अमेरिका र क्यानाडामा भोलि 8 मार्च बिहान 2 बजेदेखि 2026को डेलाइट सेभिङ सुरु हुँदैछ। भोलि बिहान 1 बजेर 59 मिनेट गएपछि 2 नबजेर सिधै 3 बज्नेछ, जसले गर्दा तपाईँको 1 घन्टा हराउनेछ। यसलाई स्प्रिङ फरवर्ड भनिन्छ भने पुनः नोभेम्बरमा पछाडि सार्ने गरिन्छ, जसलाई फलब्याक भनिन्छ। दिउँसो घामको उज्यालोको भरपुर सदुपयोग गर्ने उद्देश्यले यसरी समय बढाउने र घटाउने गरिन्छ। डेलाइट सेभिङको सुरुवात सन् 1916मा जर्मनी र अस्ट्रिया हङ्गरीले पहिलो विश्वयुद्धको बेलामा प्रयोग गरेका थिए। पछि धेरै युरोपेली देशहरूले अपनाउँदै गयो भने अमेरिकाले सन् 1918मा यसको सुरुवात गरे। अहिले विश्वभरका करिब 70 भन्दा बढी देशहरूले डेलाइट सेभिङ प्रयोग गर्ने गर्छन् भने अहिले कतिपय मुलुकहरूले यसलाई हटाउने वा परिवर्तन गर्ने भनेर बहस गरिरहेका छन्।